यो पिटुनिया त क्या मजाले फुलेछ, फुलिसकेर पनि यस्तो भइसकेको छ अहिले चाहिँ। यहाँनिर यो चाहिँ सिडबाट उम्रेको होइन, यो पहिला नै पुरानो बोटहरूबाटै, पुरानो पिटोनिया थियो त्यसकै बोटबाट नै उम्रेको यो चाहिँ पिटोनिया हो होइन। अनि यो चाहिँ अस्ति एकदम मजाले फुलेको थियो, एकदम अहिले चाहिँ फुलिसकेर यस्तो भएको छ है। अहिले यहाँ चाहिँ हाम्रोमा चाहिँ यो फेरि पनि फुलेर चाहिँ यस्तो भएको छ। यो यहाँ पनि छ है, मजाले फुलेर यहाँनिर यस्तो भइरहेको छ, मजाले फुलै पिटोनिया। यो प्लान्टको नाम चाहिँ थाहा छैन, पहिला उर्लाबारीबाट चाहिँ ठुलीले पठाइदिएको यो प्लान्ट्सको नाम चाहिँ थाहा भएन, तर कस्तो लालीगुराँसको बोट जस्तै देखिने क्या। यो त मऱ्यो होला भनेर गरेको, अहिले त यसको पातहरू झरेर पुरै यस्तो मजाले आइरहेको छ, एकदम बुसी बुसी होइन, यत्रो ठुलो भएर पो आइरहेको छ। ल तपाईँहरूलाई चाहिँ कसलाई यो प्लान्टको नाम छ तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है त। यति मजाले आइरहेको छ कि अहिले यो थाहा छैन कि यो प्लान्टको नाम चाहिँ होइन, तर पनि यो चाहिँ यतिकै राखिराखेका थियौँ, यतिकै राख्यो। म त मरेको होला भनेर झन्डै काटेर फालिदिन आँटेको थिएँ, तर होइन रहेछ। पछि चाहिँ पुरै पात झरेर चाहिँ पुरै भएको थियो, अनि अहिले चाहिँ यस्तो भइरहेको छ क्या यो। अनि यो अर्को चाहिँ यस्तो भनेर चाहिँ पोर्टुलाका, यो जसलाई चाहिँ हामी मसरोज पनि भन्छौँ होइन। यो चाहिँ हेर्नु न फुल्नलाई सबै रेडी रेडी भइरहेको छ है। यो चाहिँ अर्ली ब्लुमिङ भएको छ होइन, अलिक पछि चाहिँ फुल्नु पर्ने, तर यो चाहिँ अर्ली ब्लुम भएर चाहिँ यस्तो भइरहेको छ है। फुल्नलाई एकदम रेडी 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 भइरहेको छ हेर्नु। जस्तै अब एक दुई दिन पछाडि चाहिँ मजाले फुल्छ है। यो फुलेपछि पनि म चाहिँ फेरि पनि भिडियो गर्नेछु। हेर्नु यस्तो मजाले। यो चाहिँ दुई तिन कलरको मात्रै छ होला, पिङ्किस वाइट कलर कुन कुनको छ यो एक्ज्याक्टली थाहा भएन। यहाँ चाहिँ दुई कलरको चाहिँ थियो, त्यही तलको गमलाहरूबाटै सारेको हो नि त यो पहिला, तर यहाँ चाहिँ यसरी एउटा ल्याएर रोपेको यत्रो धेरै यस्तो बुस्सी बुस्सी भइरहेको छ है, दामी छ। त्यो यो फुल्दा चाहिँ खतरा दामी देखिने रहेछ, यहाँनिर चाहिँ खतरा दामी देखिन्छ। म चाहिँ यो फुलेपछि चाहिँ यसको यो भिडियो चाहिँ फेरि लगाउँछु है त। पर्सलाइन पनि हेर्नु अर्ली ब्लुमिङ भएको हो कि के हो यो, अर्ली ब्लुमिङ होला। पहिला त अलिक पछि फुलेको जस्तो लागेको थियो, लास्ट इयर त अलिक पछि फुलेको थियो। यो पनि मैले तलदेखि ल्याएर एउटा सानो टुक्रा ल्याएर रोपेको थिएँ, तल चाहिँ सबै मासिएको छ। अब यसलाई लगेर रोपिदिनु पर्यो। यो चाहिँ पर्सलाइन चाहिँ यति इजी ग्रोइङ, यो पर्सलाइन पोर्टुलाका चाहिँ एकदम सजिलो गरी चाहिँ उमार्न, यसलाई चाहिँ ग्रो गर्न चाहिँ सकिने रहेछ है। लास्ट इयर मैले यो चाहिँ खास मैले माथि छ्यामाकोदेखि ल्याएर रोपेकोहरू हो, त्यति सुमी दिदी छ्यामाहरूकोदेखि ल्याएर रोपेको। यसको अहिले एउटा लगेर तल पनि रोपिदिनु पर्यो, बाँच्छ मजाले तलको गार्डनमा पनि। यहाँ चाहिँ अहिले यो चाहिँ टपमाथि छतमा भएको यो फुलहरूलाई चाहिँ मैले रेकर्ड गरेको फुलहरू, यो चाहिँ यस्तो मजाले फुलिरहेको छ, दामी छ है। ग्रिनरी एकदम राम्रो देखिरहेको छ। यहाँ छ अर्को यो जेरेनियमहरू, यो त कतिपटक मैले तपाईँहरूलाई देखाएँ होइन। यहाँ यो गमलाको त यति धेर फुल्यो कि यति धेर फुल्यो कि यसको त कुरै नगरौँ। फुलेर कतिपटक धेरै पटक फुलेर यो त यसको त मैले रोपेदेखिको भिडियो तपाईँहरूलाई चाहिँ देखाइराखेको छ होइन। माया लाग्छ। अब यो चाहिँ बिस्तारै अब समर सिजनको लागि चाहिँ पानी पर्ने मौसम भयो। लास्ट इयर चाहिँ अब हाम्रोमा चाहिँ फेरि यहाँनिर भित्र राख्ने ठाउँै छैन क्या, त्यही भएर यो बाहिरै हुन्छ यो गमलाहरू। अनि यस्तो झारहरू चाहिँ निकालिदिनुपर्छ है। अनि के भन्छ भित्र राख्ने चाहिँ ठाउँ अलिक ओत लाग्ने स्याटो ठाउँ छैन क्या, त्यही भएर यो बाहिरको बाहिरै हुन्छ। अब बाहिर धेरै अब पानी रेनी सिजनमा त यो पुरै मरेर लास्ट इयर पनि मैले पुरै कम्प्लिटली जेरोबाट यिनीहरूलाई हुर्काएको हो क्या, पुरै मरेर केही नै थिएन, झन्डै नासै हुन आँटिसकेको थियो। तर पनि लास्ट आवरमा मैले चाहिँ यसलाई चाहिँ प्रपोगेट गरेर धेरै ठाउँहरूमा चाहिँ प्रपोगेट गरेर चाहिँ यस्तो भएको हो नि त। कति धेरै फुल्ने रहेछ यो जेरेनियमहरू त, जहिले फुलिराख्ने। यिनीहरू चाहिँ सबै एउटै एउटै कलरको छ है। तिनवटा कलरको चाहिँ यहाँ माथि टपमा चाहिँ वाइट होइन, वाइट, त्यस पछाडि यो कलर यो कलर अनि त्यस पछाडि अर्को पिङ्क कलरको, तिनवटा कलरको चाहिँ छ है। अहिले चाहिँ यहाँनिर होइन एकदम मजाको भइरहेको छ। अब भनेको स्याडो ठाउँै अलिक छैन क्या, स्याडो ठाउँमा राख्न पाए चाहिँ यिनीहरूलाई दामी हुन्थ्यो। हेर्नुहोस् न कस्तो दामी कलर क्या, यसको कलरहरू देख्दै मक्खमा त। जेरेनियम चाहिँ मैले पहिला त झन् कति धेरै कलरको थियो यहाँनिर है, सबै मासेर अहिले चाहिँ दुई तिनवटा कलर मात्रै छ। तल चाहिँ फेरि मैले थुप्रै कलरको अहिले चाहिँ कलेक्सन गरेको छु है। यो जेरेनियमहरू चाहिँ कलेक्ट गर्दैछु। मसँग तल 10, 11, 12वटा कलरको चाहिँ कलेक्सन गरेको छु, तर अब त्यो पछि अझ जस्ट प्रपोगेट मात्रै गरिराखेको छ तिनीहरूलाई चाहिँ। अब पछि कस्तो हुने हो हेरौँ है त। यो गमलाको चाहिँ यस्तो भएर चाहिँ मैले चाहिँ यिनीहरूलाई चाहिँ यो चाहिँ यस्तो योहरू चाहिँ सुकेको यस्तो चाहिँ हुन्छ नि, यो फुलिसकेको पार्टहरू यस्तोहरूलाई चाहिँ बेलामै निकालेर चाहिँ फालिदिनुपर्छ, ताकि यो चाहिँ मजाले हुन्छ। यस्तोहरू चाहिँ फालिदिनुहोस् है, तपाईँहरूले पनि फालिदिनुहोस् यो सुकेको पातहरू होइन, सुकेको पातहरू, सुकेको यो फुलिसकेको पातहरूलाई चाहिँ हामीले निकालेर चाहिँ फालिदियो भने यसलाई हेल्दी पनि देखिने होइन, यसको ग्रोथमा पनि एकदम सपोर्ट मिल्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँहरूले पनि गरिदिनुहोस् है त। यहाँ हेर्नुहोस् न, यो के भन्छ कुरिलो, कति सानो फुच्चे थियो, कति ठुल्ठुलो भइसकेको छ। यो चाहिँ यस्तोहरू चाहिँ कस्तो हुँदो रहेछ नि हेर्नु न, झार झार उम्रेको छ। यहाँनिर चाहिँ कति ठुलो भएको छ। यो चाहिँ कहिले नमर्ने रहेछ, यो पनि कुरिलो पनि। यो परदेखि सारेकै अर्को पर पनि छ। यहाँनिर ल्याएर चाहिँ यस्तो भइरहेको छ है त। खाना चाहिँ कहिले पाएको छैन, जहिले के हुन्छ भन्दाखेरि एकदम के भन्छ छिप्पेर गइहाल्दो रहेछ क्या। यहाँ चाहिँ यो टमाटर कत्रो ठुलो भएछ, यो होला यो त्यत्तिकै उम्रेको होला क्या, यहाँनिर पहिला रोपेको थियो नि त, त्यही भएर यहाँ फल्न पनि सुरु गरिसकेको रहेछ। यहाँनिर फल्न सुरु गरेर यस्तो यस्तो भइराखेको। टमाटर चाहिँ हाम्रो बाजेले रोप्नु भएको है। यहाँनिर टमाटर फल्नलाई रेडी छ। यो चाहिँ मैले यो पोर्टुलाका चाहिँ मैले नै गरेको। यो मसरोजलाई अलिकति कस्तो सुक्खा सुक्खा खालको भएछ, यो फुल्नलाई एकदम रेडी रेडी भइरहेछ। तल मेरोमा पनि छ, तर यस्तो मजाले म चाहिँ पुरै कट गरिदिएर अर्को अलिक भर्खर आउँदैछ। यहाँ चाहिँ अर्ली ब्लुम हुनको लागि चाहिँ यस्तो मजाले सबै भइरहेछ। भोलि पर्सि एक दिन चाहिँ पोर्टुलाकाको पुरै भिडियो बनाउनु पऱ्यो फुलिसकेपछि चाहिँ त। ल दामी दामी भयो। यहाँ त यसरी लगाइदिएको छ नि त, यो बट्टालाई काटेर अनि यहाँभित्रबाट एउटा यति सानो टुक्रा राखेको हेर्नु न, टुक्रा एउटा राखेको यसरी जुम्म जुम्म भनेर यत्रो यत्रो यसरी आएको छ क्या। एउटा सानो राखिदिएको थिएँ, यस्तो भएको क्या। यो चाहिँ तल तल ठाउँ नभएर यसले माथि राखेको। यो हावापानी मजाले मिल्यो भने चाहिँ मजाले हुने रहेछ क्या, तल अलिक मजाले मिल्दैन नि त हावापानीहरू, त्यही भएर त्यति मजाले ग्रो हुँदैन। यहाँ माथि चाहिँ हावापानीहरू चाहिँ अब ओभर वाटर भएकोलाई ओभर वाटरै हुन्छ, तर पनि ओभर सनलाइट भएकोलाई ओभर सनलाइटै हुन्छ र अनि एडजस्ट गर्छ क्या। त्यही भएर चाहिँ यस्तो मजाले आइरहेको छ योहरू। ल यहाँ चाहिँ यो खोर्सानीलाई चाहिँ कटिङ गरेर नै यस्तो भइसकेको छ, आइसकेको छ। यहाँ करेलाहरू जाँदैछ, माथि माथि जाँदैछ करेलाहरू। बोगनभेलीहरू कस्तो मजाले फुलेछ क्या। यो मरिसकेको भनेको फुल है, यस्तो भएको क्या। यो मरिसकेको थियो, यस्तो दुई तिनवटा थियो है, अनि अर्को चाहिँ मरेरै गयो। यो चाहिँ हेर्नु न कस्तो मजाले फुलेको क्या, अब फुलिराखेको छ। यहाँ दुईवटा मिक्स कलरवाला छ होइन, मजाले फुलेछ। अलिक टाढा छ भिडियो गर्नलाई, कहाँदेखि लिनु यस्तो गरेर लिनु पऱ्यो, कहाँदेखि यस्तो गरेर लिँदा चाहिँ हुन्छ होला। नमर्नु पर्ने, तर यो एकपल्टको चाहिँ पुरै केयरै पाएन क्या, त्यही भएर चाहिँ यो मरिसकेको थियो। तर पछिबाट यसमा चाहिँ मल पानीहरू चाहिँ फेरि लगाउन सुरु गरेपछि चाहिँ यस्तो भएर चाहिँ आयो है। यसकै सँगैको जोडी चाहिँ मरेर गयो, यो चाहिँ फुल्न थालेको छ अहिले चाहिँ है। यहाँ पनि छ यो पोर्टुलाका, पोर्टुलाका चाहिँ जतासुकै आउने क्या यिनीहरू चाहिँ। यहाँ स्पाइडर प्लान्ट हो, स्पाइडर प्लान्ट त फुल्नलाई रेडी रेडी पो भइराखेको हो कि क्या हो।
यो पहिला सुरुमा ल्याउँदा चाहिँ अफिसबाट ल्याएको, यो झारले त खत्तम पार्छ। अफिसबाट ल्याएको थिएँ, अनि पछिबाट चाहिँ अरू अरू गमलाहरूमा, तलको गमलाहरूमा, अरू अरू गमलाहरूमा सारेर यो चाहिँ यस्तो भएको छ है। यो चाहिँ इन्डोर, यसलाई चाहिँ इन्डोर पनि मजाले ग्रो गर्न सक्ने रहेछ, तर मेरोमा चाहिँ इन्डोर नै छैन रहेछ होइन। इन्डोर र आउटडोर दुइटै मजाले यसलाई चाहिँ ग्रो गर्न सकिने प्लान्टहरू है, स्पाइडर प्लान्ट। पानी अनि मजाले प्रपोगेट गर्न सकिन्छ यसलाई चाहिँ। राखेको छ क्या यो चाहिँ। वाउ, हेर्नु न यो के अरे लालुपाते अस्ति काटिदिएपछि चाहिँ यसको चाहिँ हाँगाहरू चाहिँ काटछाट गरिदिएपछि चाहिँ यस्तो मजाले आइरहेको छ, हरियाली भएर चाहिँ दामी तरिकाले आइरहेको छ। यतिखेर चाहिँ गार्डनहरू एकदम फ्रेस होइन, एकदम राम्रो देखिन्छ नि त, राम्रो लाग्छ मलाई त्यतिखेर चाहिँ गार्डनहरूमा आउनको लागि चाहिँ, डुल्नको लागि चाहिँ। अर्को पटक चाहिँ मजाले फुल्ने पर्यो अब। यहाँ चाहिँ साग पनि छ है, साग मजाले यस्तो भइरहेको छ। हाम्रोतिर चाहिँ यसलाई के भन्छ, मुन्तला, मुन्तला भन्थ्यो, सुन्तला। यसलाई यो खै के सुन्तला हो, यो पहिल्यै रोपेको, पहिल्यै बाजे नेपाल हुँदै रोप्नु भएको थियो, अनि यस्तो भएको। तर हामी चाहिँ यसको फल चाहिँ कहिले पनि खाने चाहिँ गरेको छैनौँ है, अहिले पनि खाँदैनौँ खासै। फल्नलाई रेडी रेडी भएको यो खासमा चाहिँ रेडी रेडी भएको अवस्था। फल्नलाई असिना पानी परेन भने चाहिँ मजाले हुन्छ है त। ल त्यो साग चाहिँ यो पहिला यो लट्टे सागहरू चाहिँ फेरि जतासुकै हुँदो रहेछ क्या, एकपटक छरेपछि चाहिँ यो जहिले नै यस्तो भइराख्ने क्या, आइबस्ने क्या। अनि यो पनि छ हाम्रोमा चाहिँ, यो खै आया खै यसलाई के भन्छ, यसको अचार खानलाई, अचार खान्छौँ क्या हामी चाहिँ लगाएर, धनियाँ जस्तै, धनियाँको जस्तो, धनियाँ भएन भने चाहिँ यस्तो लगाएर खान्छौँ। के भन्छ थाहा छैन, तपाईँहरूले पनि खानुहुन्छ भने चाहिँ भन्नुहोस् है, अनि कमेन्ट पनि गर्नुहोस् ल यसको नाम चाहिँ के हो भनेर। धनियाँ जस्तै स्मेल, धनियाँभन्दा मिठो लाग्छ मलाई यसको स्मेल चाहिँ कहिलेकाहीँ खानको लागि चाहिँ। लट्टे के भन्छ कुरिलोको चाहिँ यहाँ पनि छ है हाम्रोमा चाहिँ बिरुवा चाहिँ यहाँ चाहिँ यति पछि यति धेरै आउँदैन यहाँनिर है, बर्खा लागिसकेपछि चाहिँ मजाले आउँछ यहाँनिर। अहिले चाहिँ यस्तो छ, यो अम्बकको रुखहरू सबै सुकेर यस्तो भयो, मऱ्यो यो। कति मजाले फलेको, लास्ट इयर यति धेरै फलेको थिएन, यसपालि त छैन। इस यस्तो भएको छ, यसपालि त साँच्चै फुलेन छ, त्यतिखेर नै फुल्ने सिजन अम्बकहरू। यो लास्ट इयर झन्डै मर्न खोजेको थियो, फल्न चाहिँ कति मजाले यति धेरै फल्दैन कि है। अनि यहाँ चाहिँ एउटा मनी ट्री भन्छ होला यसलाई। यो चाहिँ आँपको जस्तो देखिने क्या, यसलाई चाहिँ यो यति सानो फुच्चे थियो, यस्तो भएको छ, बरको रुख जतै छ, अहिले चाहिँ काटेर यस्तो भएको छ। काटेपछि चाहिँ हेर्नु न यस्तो मजा लागेको छ। यो त थाम्न नसक्ने, कति सानो फुच्चे पहिले ल्याएको नि त, कति फुच्चे थियो, अहिले त यस्तो भएर। साग चाहिँ यहाँ पनि चाहिँ सागहरू लट्टेहरू चाहिँ यो जति आफै पनि आउने साग मजाले आउँदैछ यहाँनिर। यहाँ चाहिँ छ नि हाम्रो यो ड्रागन फ्रुट, यो चाहिँ रेड खालको ड्रागन फ्रुट हो। लास्ट इयर फलेको थियो, लास्ट इयरदेखि फल्न सुरु गरेको छ यहाँनिर चाहिँ। यस्तो ड्रागन फ्रुट चाहिँ यो चाहिँ इजी टु प्रपोगेट, अनि केहरू त के भन्नु, ग्रो खालको रहेछ। यो चाहिँ एउटा यस्तै काटेर राखिदियो भने नि मजाले प्रपोगेट गर्न सकिँदो रहेछ। यो त म जतासुकै प्रपोगेट गरिदिएर राखिदिएको छ।
I've been treading water for some time, picking up the parts of all my life. Didn't get to solve it. This